10 वर्षको ग्यापको मान्छेले कतिको चान्स हुन्छ जापान जानलाई भनेर युजरजीले सोध्नुभएको छ। धन्यवाद तपाईँको प्रश्नको लागि। अब स्टुडेन्ट भिजामा यदि अप्लाई गर्दै हुनुहुन्छ भने 10 वर्षसम्मको मान्छेहरू नभए 11-12 वर्षसम्मको मान्छेहरू पनि आउनुभएको रेकर्ड छ होइन। It depends on your document होइन, कस्तो छ, अनि सँगसँगै कन्सल्टेन्सीमा पनि भर पर्दैछ, अनि कुन सिटीमा गर्दै हुनुहुन्छ, अनि सँगसँगै लक पनि भर पर्छ। अब तपाईँले आफ्नो तर्फबाट गर्नुपर्ने ट्राई हो, हुँदैन हुने भन्ने छैन। एउटा भिडियो पनि हेर्न सक्नुहुन्छ, हाम्रै च्यानलमा रहेको छ। 11 वर्ष ग्याप भएको मान्छे टोकियोमै भिजा लागेर आउनुभएको छ होइन। उहाँहरूको बच्चा बच्ची पनि नेपालमा छ, ठुलै भइसकेको छ होइन। त्यसकारण अब तपाईँ ट्राई गर्न सक्नुहुन्छ। अब 100% भन्ने हुँदैन, तर आउन सक्छ। जापानमा त्यस्तो टाइट हुँदैन। कागजपत्र राम्रो बनाउनुहोस्। अल the best तपाईँलाई है। तपाईँको प्रश्नको उत्तर दिनको लागि क्वेसन आन्सर सेसनमा म उपस्थित भइसकेको छु। म चाहिँ यो यात्रा गर्दैछु साइकलमा। कहाँबाट भन्दाखेरि मेजिरो स्टेसनबाट खगुराजाका भन्ने बिचमा। यो सिन हेर्दै म तपाईँको प्रश्नको जवाब दिन्छु। तपाईँ पनि प्रश्न सोध्दै गर्नुहोस् आफूलाई लागेको कुरा है त। एसएसडब्लु भिसामा आएर पछि डाइरेक्ट ब्याचलर वर्किङ भिसामा कन्भर्ट गर्न मिल्छ कि मिल्दैन भनेर एकजना साथीले, सायद उहाँको नाम चाहिँ लक्ष्मण जस्तो लाग्यो, मैले अलिकति प्रोनाउन्सिएसन गलत गरेँ भने माफ गर्नु होला होइन। यदि तपाईँले ब्याचलर पास गर्नुभएको छ भने सर्टिफिकेट, ओरिजिनल सर्टिफिकेट लिएर आउनुहोस्। अब नियमले चाहिँ मिल्दैन भने तापनि यहाँ जापानमा चाहिँ त्यति धेरै चाहिँ कडा नहुने भएको हुनाले गर्न सकिन्छ। तपाईँले अलिकति भाषा राम्रो बनाउनु भयो भने त्यस्तो खालको कम्पनीहरू चेन्ज गरेर तपाईँ चाहिँ ब्याचलरवाला लेभलकै भिसामा चेन्ज गरेर पछि नेपालबाट डिपेन्डेन्ट ल्याउन मिल्ने सम्भावना पनि तपाईँको हुन्छ। अल the best यहाँलाई है त। अर्को प्रश्न रहेको छ टुकमान रोकाजीको। उहाँले चाहिँ सर जापान वर्किङ भिसाका लागि कतिसम्म पढेको हुनुपर्छ भनेर सोध्नु भएको छ है। मैले धेरै भिडियो बनाइसकेको छु अगाडि, त्यही पनि म तपाईँको प्रश्नको जवाब दिँदैछु यो भिडियो मार्फत पनि। तपाईँ यदि जापानमा विद्यार्थी भिसामा आउँदै हुनुहुन्छ भने +2 गर्नु पर्यो, अनि अर्को ब्याचलरवाला भिसा वर्किङमा आउँदै हुनुहुन्छ भने ब्याचलर गर्नु पर्यो। होइन भने यदि तपाईँ कुक अनि एसएसडब्लु दुईवटा टाइपको भिसा हुन्छ, त्यसमा आउँदै हुनुहुन्छ भने नेपालमा तपाईँ एकै क्लास फेल भए पनि आउन मिल्छ। तर त्यसको लागि क्राइटेरियाहरू रहेका छन्। तपाईँले त्यो जापानिज भाषाको चाहिँ भाषा लेभल पास गर्नु पर्यो अनि सँगसँगै स्किल टेस्ट गर्नु पर्यो। एसएसडब्लु भिसामा कुकमा चाहिँ अब कोही मान्छे छ भने केही पनि गर्नु पर्दैन, पढ्नु पनि परेन, कागजपत्रहरू अप्लाई गरेर तपाईँ मजाले आउन सक्नुहुन्छ। तर त्यसको लागि स्किल चाहिँ हुनु पर्यो कुकको है। धन्यवाद यहाँको प्रश्नको लागि। यसै गरी आजको अर्को प्रश्न रहेको छ सरू पौडेलको, सर जापान जाँदाखेरि सँगै हस्बेन्ड वाइफ चाहिँ जापान जान मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ है। सरुजी अब जान चाहिँ मिल्छ है। कति बेला जान मिल्छ भने यदि तपाईँको श्रीमानले वर्किङ गरिसकेर डिपेन्डेन्टलाई चाहिँ पनि अप्लाई गरिसक्नु भयो भने त्यस्तो अवस्थामा मिल्यो होइन। तर अब सुरुमै कहिले पनि जापानमा एकपटक पनि नआएको मान्छे छ भने चाहिँ पहिला श्रीमान अथवा श्रीमती जसले वर्किङ गरेको उहाँ आउने, 3-4 महिना बिताउने, 5-6 महिना बिताउने, अनि त्यसपछि चाहिँ कम्पनीबाट अप्लाई गरेर अनि श्रीमतीलाई ल्याउन मिल्छ। एकैपटक चाहिँ आउन मिल्दैन है। एकैपटक चाहिँ एकचोटि गइसकेको मान्छेहरू उहाँहरूले चाहिँ अप्लाई गरेको मान्छेले चाहिँ त्यसरी आउन चाहिँ मिल्छ है त। धन्यवाद सरुजी तपाईँको प्रश्नको लागि। तपाईँहरूको प्रश्न जिज्ञासा छ भने कमेन्टमा छोड्नुहोला। छोटो मिठो क्वेसन आन्सर सेसन मैले यहीँ सकाएँ है। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला।